हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट। सार्वजनिक खरिद ऐन संशोधन सुशासन र प्रतिस्पर्धा प्रवर्धनका लागि आवश्यक, सोभिता गौतम। जवज आज पनि सान्दर्भिक छ, एक निर्वाचनले यसको भविष्य निर्धारण गर्दैन, विद्यादेवी भण्डारी। च्याट सार्वजनिक भएपछि सुजन चापागाईले मागे माफी, फेक सामग्री फैलाएको भन्दै कानुनी कदम चाल्ने। हामी लडेका छौँ, मरेका होइनौँ, फेरि उठेर प्रतिगमनलाई पराजित गर्छौँ, ओली। शिक्षा स्वास्थ्यमा लगाइएको करले भुइँमान्छे र गरिबहरूलाई छुँदैन, अर्थमन्त्री वाग्ले। श्री एयरलाइन्सको जहाजमा धुवाँ देखिएपछि भैरवमा आपतकालीन अवतरण। आइतबारदेखि मनसुनी गतिविधि बढ्ने, सावधानी अपनाउन आग्रह। फ्रान्समा स्काई डाइभिङका यात्रु बोकेको विमान दुर्घटनाग्रस्त, 11 जनाको मृत्यु। विश्वको नकआउटमा आज राति दक्षिण अफ्रिका र क्यानाडा आम्ने सामने। कम्युनिस्ट बीच सहकार्य गर्न ढिला नगरौँ, सकिन्छ भने आजै गरौँ, प्रचण्ड। दर्शकवृन्द, तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।